So alright guys, good morning, the new day with a new vlog from Pokhara हैन। So after long time vlog हाल्दैछु किनकि म बिरामी भएर त्यो अलि मलाई जिउलाई मैले त्यो कन्टिन्यू भ्लग हाल्न त लास्ट गाह्रो हो गाइज यार। म त्यो मान्छेले कसरी हाल्छ नि त्यो भनेको त्यो हो मेन दुःख। दिनकै दिनकै एडिट गरेर हाल, दिनकै एभ्री डे नछुटाइकन त्यो मैले एक्चुली त्यो पनि गरिरहेको थिएँ हैन। सो अझ पनि म गर्ने ट्राई गर्छु फ्युचरमा। र अहिले चाहिँ अलिकति म बिरामी भएको कारणले चाहिँ मैले त्यस्तो गर्न सकिनँ। अनि मेन कुरो भनेको आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि स्पेसल ठाउँमा जाँदैछौँ। हामीसँग याडियाको दुईवटा बाइक र स्कुटर छ। सो त्यो भएको कारणले चाहिँ त्यही लगेर जाँदैछौँ मुस्ताङतर्फ। सधैँभरि पेट्रोलका बाइकहरू सबै डट बाइकहरू नर्मल बाइकहरू लगेर गइयो र आज चाहिँ फाइनली हामी चाहिँ इलेक्ट्रिक स्कुटर र इलेक्ट्रिक बाइक लगेर जाँदैछौँ। कस्तो हुन्छ एक्सपिरियन्स हामी तपाईँलाई सुनाउने नै छु, तपाईँ भन्ने नै छु, रिभ्यू दिने नै छु। 100 किलोमिटर दिन्छ लगभग रेन्ज भनेको, कम्पनी क्लेम भनेको अलिक बेसी नै हुन्छ, हामीले चाहिँ 80 90 100सम्मको राखौँ न। अनि त्यो रेन्जको हिसाबले हामीले कन्भर्ट गर्दै हामी अप्पर मुस्ताङतर्फ जाँदैछौँ। Let's see कस्तो हुन्छ हेरौँ उहाँ गएर है। साथीहरू सबै सामान हाल्न गएको छन्, दोस्त पनि आफ्नो सामान हाल्न गएको छन्, पर्सन हामी चारजना जान्छौँ। अहिले हाम्रो साथीहरू पनि जाने भन्नुभएको थियो, त्यस्तै मेसै मिलेन। अब नेक्स्ट टाइम फेरि जानुपर्छ। हाम्रो सन्तोषजीहरूलाई पनि म फेरि भन्नेवाला छु, उहाँहरू फेरि सुटिङको लागि जानुभएको छ, भएर अलिकति मेसो मिलेन। सो हेर्दै गर्नुहोस् है के के हुन्छ म भन्ने नै छु। ल गाइस, टक्क लाएर गाडीमा हालिसक्यौँ हामीले चाहिँ। अब यहाँबाट होइन एउटा यस्तो बवाल ठाउँमा गएर यो गाडीबाट स्कुटर झिकेर बाइक झिकेर अनबक्सिङ गर्छौँ कि त्यो तपाईँ छक्क पर्नुहुन्छ, पागल हुने ठाउँबाट गर्छौँ। अनि टक्क हाम्रो ड्राइभरमा हुनुहुन्छ आज हाम्रो प्रशान्तजी र हाम्रो मेन हाम्रो सिनेमाटोग्राफरमा हुनुहुन्छ हाम्रो डन मान्छे, डन दाई। डन दाई चस्मा नि डन दाईको जस्तो खराएको।
खराला हाल्ने
उहाँ गाउँमा धान काट्न अरे मम्मीलाई फोन गरेको, उसो मम्मीले होइन धान काटेर भ्याएको छैन अहिले नलैजाऊ भने। अनि फेरि घरको काम गर्नु त दिनु पऱ्यो नि होइन गाइज, कमेन्ट गर्नु त। अहिले ठ्याक्कै यो पानी परेको नि त, धान सबै ढलाइदियो पानीले, त्यो भएर अलिअलि प्रब्लम परेको। सुरक्षामाथि रेडी हुँदै आउँदैछन्। अब हामी सर जान्छौँ, लुम्लेमा गएर कफी खान्छौँ, कफी खाएर हामी टक्क बेनीतर्फ गएर यो लाइफ हामीले चाहिँ फोटोन टर्न ल्याउन लाँदैछौँ र दुईवटा इलेक्ट्रिक स्कुटर र बाइक त्यहाँ छ, यस्तो बवाल हुन्छ। र ल सुरक्षा नि आइसकिन्, केही भनिदेऊ ल, केही भनिदेऊ यहाँ, केही भनिदेऊ।
पनि रेडी छ। यादिया तेरिका बिगार्दै हाल्नु पर्ने। Hi guys, we are really excited.
तिमी पछाडि बस, दुईजना बुढाबुढी बसेर पछाडि।
के भएको र हाँस?
पछाडि मिल्दैन क्या झन्, यहाँ ठुलो स्पेस छ के, त्यस्तो नगर न दोस्त।
बाटोमा के अलिक बाटोमा बस।
बाहिर निस्केर सामान झिकेर गर्ने हो क्या दोस्त, तिमी बाहिर
बिचरा मेरो दाईलाई
जाऊ उता। आऊ बेबी तिमी र म यहाँ। अब
खै चस्मा त औडा लाउनु भयो त दाईले यार।
यो त खोल्न मिल्दैन।
ए आमा है।
गुन्डा चस्मा हो क्या होइन भाइ, यहाँ म तिमीलाई हरि सुँगाइदिन्छु, हात देऊ यहाँ आऊ,
हेलो हेलो, थोरै लाउनु है,
यहाँ त अर्को नि हात ल्याऊ, अरू नि ल्याऊ। ल सुँग, यसो पुछेर सुँग, महँगो बसा
मन पर्यो?
ल
कहाँ हो र?
यहाँ। अँ त सुरक्षा पनि अगाडि बसिन्। हामीले हल्का ट्राफिक नियम उल्लङ्घन गरेको जस्तो लाग्यो, तर केही छैन।
उल्लङ्घन गर्नु पर्यो नि त। अनि मलाई अगाडि बढ्न नदिइसकेपछि चाहिँ नि मैले के गर्ने?
ल अनि तिमी आउँछौ कि अर्की बिहार्ने?
मेरो दाईलाई बिचरा। तिमी आउँछौ कि अर्कै बे गर्नु
भो भो भो, अबि माइक च्याटियो, अबि ढुकढुक भयो।
नाटक।
ल टक्क लाएर भ्यू हेर्दै जानु है त गाइजहरू, टक्क म बाटोमा देखाउँछु।
अब
टक्क लाएर भ्यू हेर्नु, सर लाएर दामी
छ्या, यो पनि यो भ्यू पनि हेर्नुहोस् त। हेर्नु यसरी क्युट केटी भयो होइन, यसरी हेर्नु न।
195 भाइ कल
ए हात त गाइजहरू।
ए एकादशी। गाइस दोस्त रिसाएर चाहिँ दोस्तलाई अगाडि बस्न दिएको अरे।
Let me connect it first. रोक्नु रोक्नु।
खेलिहाल्यो बोलेमा आउँछु।
हजुर के रे
के
हजुर के भन्नुभएको?
म गाई भइदिन्छु
गाई भइदिनुहुन्छ है ल, वान गाई भइदिनु त है ल, 1 2 3।
गाई।
गाई भयो, गाई भयो अब चाहिँ। ल बाई बाई, ल जान्छ भाइ, ल जान्छ भाइ।
ल
तिनमा गाई भइदिनु भयो, फेरि आउनुभयो, ठिक छ हजुर।
के छ ओइ यार किङ
ए चिन्छ दोस्तले?
ए ऊ पारी बोला।
ल ल ल बाई।
ल छ
हाम्रो सबभन्दा अगाडिको इनर्जी है।
लाउनुहोस् लाउनुहोस्, तपाईँ कफी लाउनुहोस्।
ल गाइस कफी आइसकेको छ, अब हामी कफी खाएर टक्क लाएर। खै तिम्रो कफी?
छैन, तिमी गरिब भयो आज, कफी खान नसक्ने मान्छे। ल गाइस टक्क लाएर हामी चाहिँ पुछ्रे देखिने ठाउँमा यहाँ खिचौँ भनेको फोटो होइन। यस्तो बवाल त बवालै हो, तर अलिकति टुप्पो मात्रै देखिएछ यहाँबाट बवाल आउँथ्यो, मैले फुल खिच्ने भनेको ब्याड लक पऱ्यो। कहिलेकाहीँ चाहिँ यस्तो ब्याड लक पनि पर्छ, सुरक्षा आउँछ। के झ्याउ लाग्यो तिमीलाई? अब यहाँबाट निस्किन्छौँ। अब कति बज्यो? 2:20 भयो। 3 बजे बेनी गयो भने त्यहाँ एउटा दामी चिज छ, त्यहाँबाट स्टार्टिङ गर्ने भनेर प्लान बनाएको छौँ। हामीले चाहिँ बाइक चाहिँ यहाँ राखेको छौँ टक्क लाएर स्कुटर। बबाल ठाउँबाट स्टार्ट गर्नु पऱ्यो भने त बजारमा त सबले चलाउँछन् नि, हामी त सिधै अफरोडिङबाट स्टार्ट गरिन्छ। अनि त्यही हो, हामी चाहिँ यहाँ आइसकेका छौँ गाइस। अब चाहिँ निस्किनु पर्ने हुन्छ। भिडियो अगाडि बढाउनुभन्दा अगाडि एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न गएछु, जसमा चाहिँ तपाईँले त्यसमा live football match, cricket match, volleyball match, hockey म्याचको live न्युजहरू हेर्न सक्नुहुन्छ र भन्दा पहिला तपाईँले न्युज थाहा पाउन सक्नुहुन्छ, फ्रीमा लाइभ पनि हेर्न सक्नुहुन्छ। सो त्यो भएको कारणले चाहिँ सबै कमेन्टमा पिन गरेको छ, त्यहाँ गएर चेक गर्न नभुल्नु होला। ल गाइस फाइनली हामी बेनी आइपुग्यो र आज हाम्रो राइड भनेको बेनीबाट स्टार्ट हुन्छ। यो भनेको मेरो प्यारो मातृभूमि होइन, जन्मभूमि नि होइन।
दोस्रो म पहिलोचोटि होइन यहाँ सँगै, अब 17-18 वर्षमा हामी दुईजना सँगै भयो।
ए फर्स्ट टाइम बेनीमा दोस्त र म चाहिँ सँगै भयौँ 17-18 वर्ष पछाडि। सो त्यो भएको
ए गाडी हामी दुईजना हिँड्छौँ यार गल्ली गल्ली यार,
गल्ली गल्ली यहाँ सब गल्ली गल्ली थाहा हामीलाई। यो चोक, यो अपुनका सिटी हेरे भाइ।
चप्पा चप्पा
सो
जन्मभूमि रे हजुर।
बेनीमा हो नि त, म्याक जिल्ला यही हो नि त।
तपाईँ जन्मिनु भएको?
अनि कस्तो कुरा गर्छ नि यो बेबीले नि, फेरि मिलाएर बुझ न तिमीले नि, किन मिलाएर नबुझ्ने।
म लिएर आइहालेँ है।
तर बेनीमा यो चाहिँ यो म सानैदेखि थाहा भएको यो हुलाक के अरे, यो चोकको नाम के अरे, यो चोकमा चाहिँ टक्क लाएर यहाँ पार्क बेनीमा कुन त पार्किङ सानो छ, अनि पुरा यहाँ पुरै गार्डन बनाइछन् फेरि पार्किङ सानो, वाटर फाउन्टेन खै त वाटर फाउन्टेन फोकटको वाटर फाउन्टेन भनेर।
तैँले काम छैन नि त्यो साथी,
अँ भने यो कस्तो के खालको दिमाग भएर बनाउनुहुन्छ र तपाईँहरूले, प्लिज त्यस्तो नगरिदिनु होला नि। कमसेकम यहाँ पार्किङ गर्ने ठाउँ थियो, नभए कमसेकम मान्छे बस्ने केही न केही मेला लाउने केही न केही उस गर्ने स्पेस त थियो नि यार।
स्पेसै छैन यहाँ,
हरि राम्रो गरे जस्तो लाग्छ र तपाईँहरूलाई यस्तो बनाएर हरि राम्रो गरे जस्तो लाग्छ छैन कि?
तर प्र्याक्टिकल्ली हेर्ने हो भने छैन, प्र्याक्टिकल केही पनि
बेनीमा कुन त सानो छ अनि यहाँ फेरि वाटर फाउन्टेन, फेरि वाटर फाउन्टेन सब वर्षौँ पछि चल्ने भए त राम्रो हुन्थ्यो होला कि, वर्षौँ पछि वाटर फाउन्टेनबाट फुर्र उड्ने भए त राम्रो हुन्थ्यो होला अरे।
छन् त एकचोटि अलिक।
सो यस्तो नगर्नु होला है, हामी जस्तो पढे लेखेको, तपाईँहरू जस्तो पढे लेखेको युवाहरू चुज गरेको छौँ हामीले, र त्यस्तो वाटर फाउन्टेन बिचमा पार्किङ नभएको ठाउँमा वाटर फाउन्टेन चाहिँ नबनाउनु है प्लिज प्लिज। अब यो बनाइसकेकोलाई भत्काउनु नि म भनेको छैन होइन, तर बाँकी अरू खालि ठाउँमा चाहिँ नबनाउनु होला।
यस, मेरो
छैन।
ल गाइज हेर्न सक्नुहुन्छ बाहिर बेनीको बजार सर र मेरो प्यारो बेनी बजार। हामी यहाँ हिँडेर स्कुल पुगिन्थ्यो, माथि मल्लासको डाँडा पनि छ, टक्क लाएर दामी भ्यू। अब एकचोटि उडेर हेरौँ जस्तो लाग्यो गाइज है, उडेर हेर्ने हो र।
उडेर हेर्ने कस्तो भन्छ यार मन यार, यहाँ आयो भने यार। पहिला कति ठुलो लाग्थ्यो कि यो बाटो त, यस्तो ठुलो।
अँ है झिकेर टक्क भ्यू पनि हेरिसक्नु भयो होला, दामी तरिकाले माथि मल्लास छ। हामी चाहिँ यहाँ गाडी एकान्तमा आएर लुकेर होस् गर्दैछौँ, गाडी पार्किङबाट सामान झिक्दैछौँ र अब ड्रेसअप गरेर हामी यहाँबाट चलाएर जान्छौँ। बाटोमा बब्बाल बब्बाल ठाउँ देखाउँछु तपाईँलाई, यस्तो बब्बाल ठाउँ देखाउँछु कि कुरै छोडिदिनु। अनि हाम्रो पाइलट, ड्रोन पाइलट यहाँ छँदैछन्, जस्तो नि उडाएर हानिहाल्छन् होइन। तर दोस्तसँग चाहिँ मलाई एकचोटि हक गर्न मन लाग्यो, किन भन्नु हाम्रो बचपन हुर्केको ठाउँ हो कि हामी त्यहाँ त्यही स्पेसल देखाउनको लागि चाहिँ हामीले बाइकलाई चाहिँ स्कुटरलाई चाहिँ हामीले यहाँसम्म लिएर आएको थियौँ अरे होइन।
बेनी बेनी
अनि यो चाहिँ अहिले याडियाको स्कुटर छ, अनि यहाँ डबल ब्याट्री हुन्छ होइन, यहाँ पनि डबल ब्याट्री छ। हामीले ब्याट्री छुटाइरहेछौँ किनकि कुइ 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 गर्थ्यो, त्यो पनि सेफ्टी फिचर हो त्यो चाहिँ भनेको। तर पनि ब्याट्री छुटाए पनि कुइ कुइ गरेर चाहिँ अझ सेफ्टी फिचर चाहिँ बबाल लाग्यो त्यो चाहिँ होइन।
टक्क लाएर हामीले चाहिँ पुरै यो टायरमै जाँदैछौँ र यो टायरमै जाँदैछौँ। बाइकको चाहिँ पुरै अनरोड टायर छ, स्कुटर चाहिँ हल्का ग्रिपवाला टायर छ। टक्क लाएर ब्याट्रीहरू सबै, ब्रेकहरू सबै हामीले यसरी बाँधिरहेको छौँ। र पर्सानले चाहिँ एमआरबीको टी सर्ट लाएर चाहिँ उस गर्दैछ र एमआरबीको टी सर्ट पर्चेस गर्न मन छ भने चाहिँ इन्स्टाग्राम एकचोटि चेक गरिदिनु नभुल्नु होला। अनि अर्को कुरा भनेको चाहिँ दामी तरिकाले सो त्यही हो गाइज, हामीले चाहिँ बाइक टक्क लाएर झार्यो, बाइक र स्कुटर। र हाम्रो संस्कृत पढ्ने भाइहरू सानो सानो भाइहरू छन्, भोलिपछि पूजामा बोलाउँछु है। ल दामी हाम्रो संस्कृत पढ्ने भाइ, हाम्रो यहाँ गलेश्वरमा चाहिँ संस्कृत पढ्न मिल्छ। भर्खरै कोही बच्चा जन्मियो भने जो आएर पढ्नु नि मिल्छ होइन। यो संस्कृत भनेको चाहिँ कस्तो भनेपछि जुन ब्राह्मण पढ्ने हो कि पूजा गर्ने, जुन लामा पढेर पछि गएर लामाको पूजा गर्नुहुन्छ नि, मङ्कहरू हुनुहुन्छ नि, उहाँ जस्तै हाम्रो चाहिँ अब हिन्दूमा, हिन्दू त सबै हिन्दू नै हो। अब हाम्रो मेनली भनेको पूजा गर्ने ब्राह्मण, बौद्धिस्टकोमा चाहिँ मङ्क जस्तै हो, सेम हो एक्ज्याक्टली है। सो पैसा नि टन्नै कमाइन्छ नि होइन, फेरि पढेर डाइरेक्ट अब जब खोज्नै पर्दैन कि, आफै पूजामा बोलाउँछन् आफै। त्यो अब पढ्न मन्त्रहरू पढ्न चाहिँ जान्नु पऱ्यो होइन आन्टी होइन? अरे खै रे। ए ल कवचको प्यान्ट लगाइसकेँ। अब अहिले चाहिँ नयाँ आएको छ भन्नुभएको थियो, यो नयाँ लगाइदिउँ कस्तो हुने रहेछ होइन।
पजलहरूसँग घुम्थ्यौँ नि त हामी पनि।
ए अँ आरामै यार।
आराम हुनुहुन्छ गाडी भने कि आफ्नै होला भनेर।
ए ल ल है, ल फेरि भेटौँ ल, thank you.
ल है।
ल किन बसेका हौ तिमीहरू यहाँ? बेनीका डनहरू खै क्यामेरा ल्याइछ फोटो खिच्ने? ए उहाँ दौड्यो फेरि उहाँ छिटो सिधा। आमामा सक्दो रहेछ नि त यार। बयर ल्याउनु त आमा नि, बयर दिन परेन, लुकाइ लुकाइ खान्छ नि यार। ओ दोस्त यहाँ बयर लिएर आइछन् केटाहरू। ओ my God, ल हेर्नु गाइस बयर, यो बयर होइन।
हामीहरू तिम्रो थियो त, हामी दुईजना सँगसँगै हिँड्थ्यौँ यसरी नै।
हामीले यहाँनिर यस्तो बयर खानेमा थोरै अब पैसा त पाएन गरेर बयर ल्याऊ, बयर ल्याऊ है, बयर यहाँ थोर थोरै ल्याऊ, अलिक थोर थोरै ल्याऊ। धेरै वर्षपछि खाएँ मेरो बयर हेर। ल दो
कहाँ तिम्रो कहाँ?
चाबी चाहिँ यो चाबी चाहिँ यहाँ राखौँ, फेरि यो नभए पनि खोलिन्छ। यसको फेरि खुट्टामा ब्रेक छैन, खुट्टा टेक्ने मात्रै हो, त्यही भएर मैले बुट लगाइरहेको ब्रेक हानेको छैन। अगाडिको ब्रेक यहाँ छ, पछाडिको ब्रेक यहाँ छ होइन। यसमा क्रुज कन्ट्रोल पनि छ, एडजस्ट गर्न मिल्छ मिटरहरू सबै। साइड लाइट त नर्मल भइसक्यो पार्किङमा राख्यो भने। अनि यो इलेक्ट्रिक कट अफ अनि हाजर लाइट। ल र गाइस, यो चाहिँ त्यस्तो हो फेरि गाइस, you can C
drone short हान्नुपर्छ है।
यहाँ चाहिँ दामी तरिकाले। अनि बाइकमा चाहिँ भाइब्रेसन त्यस्तो ह्याँ हुन्थ्यो नि, त्यो त आनन्दको सलल कति मजाको, मजा आउँछ चलाउन, ढिक्चिको ढिक्चिको मजा आउला जस्तो कि। अब यहाँबाट माथिको अन्त राहु पुगिन्छ अरे। अब हामी यही काली खोलालाई पछ्याउँदै पछ्याउँदै गइन्छ सर्लक्क लाएर। अब जिन्दगी सरर। ए यसको उस मोडमा त डेन्जर कुद्छ त यार, स्ट्रिट मोडमा त यार। त्यो इलेक्ट्रिक गाडीहरू चाहिँ धेरै स्पिड हुन्छ नि त, त्यो भएर इन्स्ट्यान्ट स्पिड पनि हुन्छ, धेरै पनि स्पिड हुन्छ। त्यो भएको कारणले चाहिँ तपाईँहरू अलिक ख्याल गरेर चलाउनु होला इलेक्ट्रिक चलाउने बेला चाहिँ, पेट्रोलहरू जस्तो हुँदैन, किन बानी परेको हुन्न नि। पेट्रोल त हाम्रो पहिल्यैदेखि, डिजल त पहिल्यैदेखि चलाएको बानी परिरहेको हुन्छ, झ्याप्पै इलेक्ट्रिक चलाउँदा त डेन्जर बट्टिन्छ, पावर डेन्जर हुन्छ नि। त्यो भएको कारणले चाहिँ अलिक बिस्तारै चलाउनु। यहाँ मुनि चाहिँ गलेश्वर बजार हो, एसियाको हो कि कता नेपालभरिको त सबभन्दा ठुलो शिलामा माथि ढुङ्गा हो। शिला भनेको ढुङ्गा होइन, ढुङ्गामाथि मन्दिर भएको ठाउँ चाहिँ यहीँ हो गलेश्वर होइन। यतातिर चाहिँ कालीभेगको, यता दर्मिजा कता कता जाने ठाउँ हो, चिङखोला होइन। त्यो ठाडो खोलाको पावर बेसी हुन्छ भन्छ नि त। अनि मलाई त धन्नै बगाइदिएको त्यो खोलाले, धन्नै मरिनँ त्यही बेला। अस्तित्व मेटिन्थ्यो मेरो यार, त्यो बेला मऱ्यो भए त यार धन्न बाँचिएछ ठुलो कालले। बनेको थिएन होला, बनेको थिएन। अर्को फलामको पुल थियो पहिलाको यहाँ होइन। अनि मैले चुइँ उडाएको थिएँ, सुरक्षालाई ढङ्ग ठोकिदिन्छु गरेँ मैले, ल हेर्नु बाख्रा यहाँ। ओ my God. अनि माथि माथि सुन्तला, यतातिरको सुन्तला एकदम राम्रो सुन्तला भनिन्छ होइन। यहाँ घुम्न आइन्थ्यो पहिला मलाई, म हिम्मै यहाँनिर पौडी खेलेको, धन्नै बगाइदिएको। यहाँ सानो खोला छ कि, यहाँबाट सानो खोलाबाट सर्लक्कै लैदियो भए त म त सिधै काली खोला मिसाइदियो भने त सकिएको त्यति बेला। त्यहाँबाट आएको फोटो पुरै कालो छ। यहाँनिर चाहिँ पहिला हल्का सम्म सम्म थियो, डेन्जर करेन्ट छ कि, पावर छ कि, हुत्याउने पावर छ कि। उताको खोलाभन्दा यो खोला थाहा खोला भएर हुत्याउनु पाएन, यहाँ धन्नै मरिने। यहाँनिर हो, यहाँनिरबाट तिम्मा लैदिएर म त सकिएको। डेन्जर मजा आउने यार। हिलो पनि कुदेको बाइक स्ट्रिट मोडमा त डेन्जर मजा आउने क्या।
कस्तो लेदो आएको त नि पुरै काली खोलाको त यार। तिमीलाई मजा कस्तो रमाइलो भयो यार। हामी त चलाइन्छ, घुमिन्छ, ल्याइन्छ होइन, राम्रो नराम्रो आफ्नो ठाउँ छ, आफूले मजा लिने ठाउँ आफ्नो छ। म सुरुमै भनिदिन्छु होइन, मेन भनेको चोइस हजुरमा हो कि हजुर आफै सोरुम गएर भिजिट गरेर चलाएर एक दुई घन्टा चलाएर एक्सपिरियन्स लिएर मन परे मात्रै हजुरको डिसिजन चुज गर्ने। हेर्नु बुझ्नु हजुरको लागि ठिक छ कि छैन। भ्यालीमा त म त अब मैले खासमा मेरो गाडी पनि मैले इलेक्ट्रिक लिन्थेँ क्या। इलेक्ट्रिक किन लिन्थेँ भनेपछि म गाउँ गाउँ डुल्छु, गाउँ जानुपर्छ, सतापत्ति चार्जिङ पोइन्ट हुन्न होइन, गाउँतिर चार्जिङको त्यति एक्सेस हुन्न, त्यो भएर मैले उस लिएको। नत्र तपाईँलाई त यो इलेक्ट्रिक भनेको मेरो उसमा बेस भनेको बजारमा हिँड्नको लागि र भ्यालीमा हिँड्नको लागि चाहिँ बेस हो क्या तपाईँलाई। अब हजुर आफै गएर चाहिँ एकचोटि टेस्ट राइड गर्नुहोस् है, एकचोटि एडियाको सोरुम चाहिँ भिजिट गर्नुहोस् र त्योबाट चाहिँ हजुरले आफै डिसिजन गर्नुहोस् है, त्यति भन्न चाहन्छु। कपी कपी ल हेर्नु गाइस, मैले 32मा राखेको छु होइन, बढाइदिउँ हल्का 33मा। क्रुज कन्ट्रोलको आनन्द यही हो सर, केही गर्नु परेन, आफै हिँड्छ। कुत्रु कुत्रु कुत्रु, क्रुज कन्ट्रोल त चाहिँदो रहेछ है बाइकमा। ल हेर नि, फेरि हिँड्ने नि भएको नि आनन्दले। ब्रेक थिच्यो भने फेरि क्रुज कन्ट्रोल आफै अफ। Are भन्ने हो, आफै एउटा पोइन्टमा 30को स्पिडमा खाने 30मै सर हिँड्छ कि। पंछी बनु उड्के फिरू मस्तु गगन में झिङ झिङ चिक्ने झिङ झिङ। क्रुज कन्ट्रोलको फाइदा त यस्तो रमाइलो हुन्छ त, बढाइदियो टिक टिक। ल यही हो बैसरी भन्ने ठाउँ, माथिबाट आएर चाहिँ डेन्जर ड्याङडुङ भएको कि।
बस यार दिमाग खराब यार, म पिर्दिन्छु यार।
पछाडि बस नि तिमी,
अडाएको थियो यार, बाउको यो छोरो यार।
केही हुँदैन, क्रुज कन्ट्रोल हो त अनि आफै ब्रेक लाउँछ, उस्तो भएर उडाउने हो, यसलाई उड्न नि उड्छ नि थाहै थाहै रहेछ त्यो। फेरि हामी त फेरि हामीले एकछिनै टाइम वेस्ट गर्दैनौँ नि त, दोस्तले पछाडिबाट त्यस्तो सिस्टममा, हामी चाहिँ याडियाको बाइकमा यस्तो सिस्टममा। विदेशी अङ्कल आन्टी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ पुरै ढुकढुक हिँड्दै गर्नुभयो। अर्काको बुढी लिएर आउँदै हुनुहुन्छ भने चाहिँ फेरि मास्क लगाएर हिँड्नु होला गाइस, किनकि फेरि यहाँ भ्लगमा ड्याममा खिचिहालिन्छ। हो यहाँ त पहिरो छ यार, डर लाउने, यहाँ ढुङ्गा उल्टेला जस्तो आउनु पर्दैन, यही भएको डर लाउने ठाउँ छ र।
ड्रोन है, ड्रोन है,
हेर न यहाँ पहिरो, आम्मामा कस्तो डर लाउने पहिरो, डेन्जर हो पहिरो हो, डेन्जर हो पहिरो।
डेन्जर।
म त्यहाँ ब्याट्री छ एउटामा 90 90 घट्यो, दुईवटा ब्याट्रीले झन् कति लामो दिन्छ चार्ज नै। काली खोलाको तिरैतिर ल हेर नि त्यहाँ। तर स्कुटर चाहिँ बबाल लाग्यो यार मलाई यार। बाइक चाहिँ मेरो हाइट अनुसार अलि सानो हाइट भएकोलाई रङ्ग लाग्ने मान्छेलाई ठिक हो, स्कुटर त आमामा बबाल छ। कति छ चार्ज? 87 89 लगभग बराबरै छ। 40को स्पिड त धेरै भयो। ल सर ताली बचाइ त्यो भुटले चलाइरहेको हुन्छ मान्छेले, यसरी बस्यो नि भयो। कलाएर गाडी आयो, गाडी आयो त रिस्क लिनुहुन्न है, सेफ्टी कम फर्स्ट। टक्क हेर हिँड्न नि मिल्दो रहेछ गाडी। कस्तो यो मैले असलमा क्रुजवाला गाडी त चलाएको थिएँ, क्रुज कन्ट्रोलवाला बाइक चाहिँ चलाएको थिइनँ कि मैले, यस्तो मजा आउने नि। अनि त हेर्नु पऱ्यो फेरि, मैले गर्छु भने सबैले नगर्नु होला गाइस, यो चाहिँ कानुन अपरित छ। यो चाहिँ म चाहिँ धेरै ट्रेन गरेर स्किल्स बढाएर गरेको चिज हो। फेरि तपाईँले गर्नु होला, फेरि उतार्नु पर्नु होला। फेरि मेरो हम्बल रिक्वेस्ट छ, मेरो फेरि हम्बल भन्दा नि गम्बल रिक्वेस्ट छ गाइस, त्यस्तो नगरिदिनु। र गाइस फाइनल्ली अहिले चाहिँ हामी बेखोला आइसकेको छौँ। उनीहरू गाडीमा पछि पछि, हामी बाइकमा त अघि अघि हो। स्कुटर त्यहाँ छ, बाइक यहाँ छ। र यो ठाउँको नाम चाहिँ बेखोला भन्छ मेन भनेको होइन, बेग भन्ने यतातिर होला क्या, अनि त्यहाँ बेग भन्ने फेरि काली भेगको एउटा गाउँको नाम हो, अनि बेखोला भनेर एउटा खोला आएछ त। अनि मलाई यहाँ आउँदा बित्तिकै तपाईँलाई एउटा किस्ता सुनाउनु मन लाग्यो। यो खोला एक दिन मेरो साथीले एउटा भिआर बाइक बेचेको थियो होइन, अनि त्यो भिआर बाइक चाहिँ यतैतिरको मान्छेलाई बेचेछ, अनि पास नि गरेको थिएन त्यो बेला। फेरि भिआर भनेको त आम्मा आमामा चलपल बाइक हो कि 150 सिसी भने त्यो बिग्रा बिग्रै गऱ्यो, तर चलपल दिने बाइक भनेको भिआर, कुन त भिआर गाउँतिर टाटा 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 गरेर लैजाने। अनि अहिले त यो सानो, पहिला पहिला हामीले यहाँ भिडियो पनि बनाउने यो खोलामा,
गरेर कहिले ठुलो कहिले सानो, पानी पऱ्यो भने बढ्छ। यो खोलाले बगाइदिएको त्यो बाइक ल्याउँदाको दिनमै पास नगरिकन भोलि पास गर्ने भनेर बस्दाको दिनमा यहाँ ल्याउँदाखेरि बिल्लुक मात्र खल खोल्टीमा बाइकै छैन, खोलाले बगायो। अब फुल इन्सुरेन्स थियो त्यति बेला गर्ने थिएन होला, गरायो भएर पाउँथ्यो होला सायद फुल इन्सुरेन्स। अनि यहाँ त पुरै यहाँ हल्का सानो बस्ती थियो, पुरै यहाँ पनि त्यहाँ बैसरी जस्तै आएर घपलक्कै त्यो पहिरो थियो। त्यही भएर खोलाको छेउमा जग्गाहरू धेरै नकिन्नु होला है, त्यो एकदम रिस्क ठाउँ हो कि त्यो एक न एक दिन बढेर आउँछ क्या त्यो खोलालाई। त्यो कुनै न कुनै एक दिन त्यो खोलाले बगर बनाएको हो, अरू बेला सानो बगिरहेको छ तर एकैचोटि फुट्यो बादल फुट्यो के भन्यो भने झ्यामझुम आएर सर्काइदिन्छ, त्यो हुन्छ प्रब्लम। र हाम्रो फोटोनको गाडी चाहिँ यहाँ छ टक्क लाएर दामी तरिकाले। सो केटाहरूले पनि रेस गरिरहेछन् दामी तरिकाले। पानी खाँदैछन् कोही फेरि बिरामी मान्छे म त पानीको।
म बिरामी भएको होइन, मलाई टन्सिल भएको छ। I am not totally covered, okay?
Okay अँ भन्ने होला, नभए रिसाउने होला होइन, के के हो र गाइस। ल गाइस हामी अब खाजा खायौँ, अब रात पनि परिसक्यो। उनीहरूले टिकटक बनाउनुको उहाँ हेर नि त्यहाँ नाचेको। ल के हो त्यस्तो डान्स भनेको? यो गाउँको भनेको रमाइलो हो क्या, बाटोको छेउमा बस्यो टक्क, ए कोक्रो प्यारेटहरू हुन्छ, पुरानो पुरानो बाइकहरू हुन्छ, फुलहरू हुन्छ, फोटो एक्सनको
आफ्नो दोस्तलाई आफ्नो मात्र राम्रो खिच्दै भन्नुभयो होला नि त। अनि
यहाँ डोडो टट भइछ यिनीहरूको भोलि।
होइन, तपाईँलाई जिस्काएर भनेको आफ्नो दोस्त भन्नुहुन्छ, दोस्त रे टाढैबाट दोस्त यहाँ आउँदा दोस्त रे। अर्को दोस्तलाई देखाइदिनु न फेरि, त्यहाँ दोस्तलाई फेरि हैरान छ अर्का बेबीसँग टाँसेर। गाइज यहाँ देखाउनु न, यहाँ देखाउनु।
कहाँ टाँसेर म टाँसेर
गाइज म आज विविधको भ्लगमा एउटा खुलासा गरिदिएँ, विविधको दोस्त र विविध के हो भित्रभित्र।
मेरो खतरा आइछ फोटो।
But it's okay, it's okay for me, I love the way you are है।
छि गिलाउने यार,
उजा
ऊ दोस्त जेलस भइसक्नु भयो, मैले चुप्पा खाएको।
कस्तो सिरिङ्ग भएको के।
दोस्त जेलस भइसक्नु भयो, मैले चुप्पा खाएको त। दोस्त ऊ रातै हुनुभयो कि रिसाएर के हो र यो दुईजना बिचमा, म त बुझ्नै सक्दिनँ त। पर्सन दाई भन्नु त के के हो,
के हो र, के हो र, के हो र?
रेसिस रेसिस
के रेसिस रेसिस हो र?
कस्तो रेसिस हो त्यसै, कति केही भन्नु भएन त, केही नि भन्नु
काले काले रे काले।
कालेलाई कालो भनेको मैले गोरे भन्ने
ए
ए
हेर मेरो फोटो नि राम्रो खतरा
रेसिस।
आमा चिनेनन् मलाई।
भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
कसको ज्याकेट हो यो?
मेरो हो म त खतरा कहाँ गयो खोइ?
खतरा छ यार। चाबी भर्खर they, helmet त्यहाँ यहाँ चढ्छ, यहाँ चढाइदिउँ है। आमामा यो के मजा हानेको चाहिँ डर बाइक भन्दा स्पिड भागे जस्तो गर्छ त नि यो। आमामा त्यो गाडीको लाइटले आएन देखेको मैले आम्मामा धन्नै। यतातिर धेरै जस्तो हाइड्रो पावरहरू छ कि त्यो भएर हाई टेन्सनको लाइटै राखेको छ। भोलि ठ्याक्कै यो कोप्चा आयो, यो कोप्चा चाहिँ अलिक इन्ट्रेस्टिङ छ क्या, छाता जस्तो छ। ल गाइस हामी चाहिँ ठ्याक्कै पोखरे बगरमा आइपुग्यौँ। ए यो त कहाँ हुने, अलिक परबाट हो नि, सरी। यहाँबाट चाहिँ पुन हिल जान मिल्छ, खोप्रा लेक जान मिल्छ है। पहिलाको बाटो लास्ट ध्वस्त अफ रोड थियो, अहिले हेर त यहाँ यस्तो चुइँ चुइँ उडाइन्छ त्यहाँनिर। यहाँ मन्दिर पनि रहेछ, भगवान्ले रक्षा गर्नुन् हामी सबैजनाको।
ल गाइस फाइनल्ली लामो दूरी पार गर्न सकेन, तातपानी आएर बसियो र हामीले चाहिँ चार्ज गर्ने यहाँभित्र ढ्याक्क ल्याइएको। धेरै त भएन चार्जिङ, त्यहाँबाट कति घट्यो चार्ज यसो हेरौँ है। दुई दुईवटा ब्याट्री हुन्छ के अरे, 68 67 छ यसमा। स्कुटरले डोसले मजाले बढाएर यस्तो छन्। यसमा चाहिँ कति छ भने 74 73।
अर्ग्यानिक पिज्जा उसहरू
आमा आज पिज्जा खानुपर्छ भनेपछि यार, अर्ग्यानिक पिज्जा हो, पिज्जा हाउस रे अझ हेर न, अझ आगोको पिज्जा खानुपर्छ गाइस आज चाहिँ दामी तरिकाले।
अघि फर्स्ट टाइम देखेको मैले
ओहो के छ पिज्जा हो यो?
पिज्जा। कुन यो पिज्जा, कुन चाहिँ पिज्जा हो?
आमा
यो
चिज पिज्जा,
चिकन पिज्जा।
बनाउने मान्छेलाई त आएन यार। त्यो पिज्जालाई चाहिँ कहाँ हाल्ने, त्यो आगोको छेउमा हाल्ने हो? आगोको धुवाले पाक्ने भयो होइन, दामी
बल्छ अहिले मजाले।
ए अनि पछि त्यो आगो बलेर भ्याइसकेपछि बल्ल त्यसको त्यो रापले पकाउने हो कि कोइलाले?
रापले पकाउने भयो होला नि होइन। ल जेले पकायो भने पकाऊँ, खाना चाहिँ खानुपर्छ अझ एउटा पिज्जा, लाइफमा कहिले नखाएको। बनाइहाल्नु नि त, हामी पिज्जा खाएर जान्छौँ। कति टाइम लाग्छ बनाउन?
एकछिन लाग्छ, 10-15 मिनटै लाग्छ।
10-15 मिनटमा खाने रेडी हुन्छ हो? एउटा चिकन पिज्जा बनाइदिनु न त है।
अनि हामी खाएर तात पानी नुहाउनु जान्छौँ, बेलुका आएर खाना खान्छौँ। ल त्यही हो, फेरि 5 बल्ल 6 त बजेर रहेछ नि यहाँ मारी डाम्न। कतिको मजा, एकछिन दोस्तलाई चलाउनु दिएको, दोस्तले पागल कुदाउँदैन त आफ्नो बाइक र उहाँ जाने बेला। यो कतिको मजा, पागल कुदाउनु मिल्यो।
अँ कुदाउनु त कुदे।
ल अब उता गएर तिमीले माथि डाँडा उचाल्ने कि मैले उचाल्ने, यहाँ कम्पिटिसन गर्नुपर्छ है। जुत्ता खोलिसकेँ टक्क लगाएर, कुकुर सुतेछ यहाँ। मुजा सुँगाइदिएर भाग्छ अरे। उनलाई जुम गरेर सुरक्षाको आइफोनले देखाएन होइन,
यस्तो देखायो,
देखाएन, यति देखायो होइन। ल स्यामसङले देखाउ त है, स्यामसङलाई ल हेर है, अझ अझ देखाऊ, फुल हान न अझै।
गोलो लाइट बल्ब जस्तो देखायो। फुल हान्दैन। ओए डेन्जर, ओ
ए विद्या कसम यो त आमा छ र होइन यार।
ओ my गड, बलमा त के हुँदै हुन्न त अनि।
ल ल ऊ
बल्ब किराहरू घुमेको देखाएको छ यहाँ साथी,
ए देखाउनु त देखा यार।
ए
किराहरू घुमेको देखाएको।
ए हो रहेछ यार, हो रहेछ यार। ए हामीले चाहिँ टक्क लगाएर धेरै त घटेको थियो नि, 15, 20, 25% घटेको त्यहाँ यहाँबाट।
एकछिन बल यहाँ।
त्यसको लागि चाहिँ हामीले टक्क लगाएर यहाँ चार्ज गर्दैछौँ। 60 स्कुटरमा चाहिँ 67% रहेछ, बाइकमा चाहिँ 73% छ टक्क लगाएर। यस्तो हो र। हेलो गाइस, छिटो पिज्जा खान आऊ भ्याइयो, छिटो आऊ। ल गाइस, हाम्रो आगोमा पकाएको पिज्जा फर्स्ट टाइम ट्राई गर्दैछु कस्तो हुन्छ भनेर।
ल thank you.
आगो आगो टेस्ट रहेछ, मिठो।
हानिदिएको है त होइन।
So guys, way to hot spring. यस्तो ठाउँमा आएर आनन्दले तातो पानीमा डुबेर बस्नुको मजा पनि छुट्टै छ। हामी चाहिँ welcome to natural hot spring water. जान्छ। मलाई भएर फ्री हो। ल
एकजनाको 50
ल धन्यवाद। फोटो खिचेको नि एकजनाको 100 हो नि,
एकैचोटि उठाएको
एकजनाको 150। हल्का रमाइलो।
पैसा वसुल हो पुरै।
ल गाइस, यहाँभित्र चाहिँ दुईवटा ताल छ, एउटा महिलाको र एउटा पुरुषको। उता पुरुषको छ, यता भनेपछि महिला। ए दुइटै जता जो गए नि हुँदो रहेछ आनन्द।
एक एक साइड साइड हुनुपर्छ नि त, यो त भएन। छोरी मान्छे र छोरा मान्छे बराबरी त हुँदैन, नहुने कुरा, नहुने कुरा हो।
बराबरी हुँदैन नि होइन।
हाम्रो हिन्दूको त लाज हुन्छ, घिन हुन्छ। उनीहरू यो गोरेको जातिहरू भन्ने चाहिँ लाज हुँदैन, उनीहरू जसो पनि हुन्छ। तर हामीहरूको चाहिँ परम्परामा अर्कालाई यस्तो शरीर देखाउने नीति हुँदैन।
हो अब यो भिडियो हेरेर चाहिँ छुट्टा छुट्टै बनाउनु पर्यो।
यहाँ चाहिँ एकदमै राम्रो गर्नुपर्थ्यो सरकारले। हजुर, हामी झापाबाट।
कहाँबाट आउनुभयो तपाईँ? झापाबाट आउनुभयो।
हजुर, ओके।
ल हुन्छ है। तपाईँ कहाँबाट आउनुभयो?
म त उता गुर्जातिरबाट आएको।
ए
हाम्रो गुर्जामा पनि थियो यस्तो, यहाँ नि रहेछ, यहाँ नि व्यवस्थित रहेछ।
अँ अँ
उता हाम्रो त उही हो, अब सरकारको पहुँच अलिक पुग्नु भएको छैन गाउँले।
भयो, धेरै धेरै गफ हान्नुभयो, धेरै नबोल्नु तपाईँ। तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
म पोखराबाट आएको।
पोखराबाट आएको। ल नुहाउनु पर्छ कि पहिला?
भाइ भन्ने त्यो यार
देऊ भनिदेऊ त अरे। त्यो पोहोर दसैँमा नुहाएर हुन्छ र अनि। ओए यो कति हो, यो जन्मेदेखि कति हो नुहाइ हो यो?
मेरो पाँचौँ है।
अच्छा अच्छा, एकछिन बाहिर बस्नुपर्छ बिस्तारै,
बिस्तारै डुबिँदै जानु।
वर्षमा एकचोटि नुहाउने केटाहरू। सो राइट गाइज, हामी चाहिँ नुहाएर भ्याइसक्यौँ, आधी एक घन्टा भयो। सिक्स प्याक देखाइदियो तिम्रो। ए ल सबैजना अघि धेरै हुनुहुन्थ्यो मान्छेहरू, अहिले त थोरै नै हुनुहुन्छ। उता पनि अलिकति चिसो रहेछ यता भन्दा चाहिँ। अनि जे पहिला नुहाउने पानी तातो थियो, अहिले किन है त्यहाँको छेउछेउमा घुमाएको रड झिकेको नि क्या चिसो आइरहेको पानी चाहिँ। यो रेडी भएर अघि नै रेडी भएर बसिसकेको हो, गोरो भएर के लाइटको इफेक्ट हो के हो र। ल यहाँ सबैजना हाम्रो युट्युब सब्सक्राइबरहरू हुनुहुन्छ, युट्युबका मित्रहरू। यहाँ चाहिँ पहिला चाहिँ मेन बाटो भनेको यसको उता थियो, अहिले चाहिँ ठ्याक्कै खोला छेउमा बनाएको छ यतातिर बाटो। सो अब निस्किनु पर्ने हुन्छ। सो गाइस त्यही नै हो, अब आएर हल्का एडिट हान्दैछु, एडिट त हान्नै पऱ्यो, सुरक्षा सुतिसकिन् टक्क लाएर पछाडि। सो म चाहिँ अब एडिट गरेर भ्याएर अनि सुत्नुपर्ने हुन्छ। सो विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने डाउनलोड the tap tap app र मेरो प्रोमो कोड BIBIDJUN use गर्नु भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा चाहिँ $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ र विदेशबाट पठाएको पैसा विदिन 1 मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्छ। र त्यसपछि चाहिँ डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ कसरी पठाउनु भनेर। डाउनलोड ट्याप ट्याप एप र मेरो प्रोमो कोड युज गर्नुहोस्। सो आजको लागि यहीँ टुङ्गाइदिउँ भ्लग। अब सुत्न पऱ्यो, तातो पानी। अब भोलि अब तातो पानीबाट फेरि स्टार्ट हुनेवाला छ दामीवाला। So stay tune, see you on next vlog. Bye.